नमस्ते, म कलाकार पूजा शर्मा। श्रीनगर अनलाइन मिडियालाई लाइक गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
नमस्कार, म पल शाह। श्रीनगर अनलाइन मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला।
एक हिसाबले हामीले नेपाली राजनीतिको चाहिँ 6 दशक अधिकारको सङ्घर्षमा बितायौँ। जब हामी अधिकारको सङ्घर्षबाट बाहिर निक्लने कोसिस गऱ्यौँ, हामीले समृद्धिको सपना सङ्घीय लोकतान्त्रिक गणतन्त्रका माध्यमबाट देख्न चाह्यौँ। अहिले हामीले गर्न खोजिरहेको अभ्यास सङ्घीय शासन प्रणालीको अभ्यास हो। यद्यपि हाम्रो सङ्घीयता परम्परागत सङ्घीयताभन्दा भिन्न प्रकारको छ। आम रूपमा सङ्घीयता भन्दाखेरि चाहिँ दुई तहको शासन प्रणाली भनेर बुझ्ने गरिन्छ। हामीले तीन तहको शासन प्रणालीलाई सुरुदेखि नै अवलम्बन गरेका छौँ। अर्कोतर्फ चाहिँ सङ्घीयता मूलत प्रतिस्पर्धात्मक हुन्छ। हामीले चाहिँ कोअपरेटिभ फेडरलिजम अर्थात् सहकारी सङ्घीयतालाई चाहिँ आत्मसात गरेका छौँ। त्यस अर्थमा हामीले जुन प्रकारको सङ्घीयता अवलम्बन गरेका छौँ त्यो मौलिक चरित्रको छ भन्ने कुरालाई बुझ्नु जरुरी छ भन्ने मलाई लाग्छ। एउटा अब सङ्घीयतामा एकात्मक राज्यबाट सङ्घीयतामा प्रवेश गर्दाखेरि केही न केही जटिलता त हुन्छन् नै, जटिलताबाट मुक्त भइन्छ भन्ने खालको कुरा होइन, किनकि हाम्रो जुन प्रकारको राज्य संरचना छ, हामी जिरोबाट आरम्भ गर्न गइरहेका छैनौँ, भइराखेका राज्य संरचनालाई पुनर्संरचना गर्दैछौँ। त्यस अर्थमा एउटा माइन्डसेटमा हिँडेको राज्यका निकायहरूलाई अर्को माइन्डसेटमा बदल्ने कुरा चाहिँ स्वाभाविक रूपमा कठिन कार्य हो, किनकि हाम्रो निजामती प्रशासन भन्नुहोस् अथवा जसलाई समष्टिगत रूपमा भन्दाखेरि ब्युरोक्रेसी भन्ने गरिन्छ, उसले एकात्मक राज्यको अभ्यासमा अभ्यस्त भइसकेको छ। त्यसलाई सङ्घीयतामा ढाल्ने कुरा चाहिँ सजिलो कुरा छैन। अहिले सबभन्दा ठुलो चुनौतीको विषय के बनाएको छ भन्दाखेरि कर्मचारी समायोजन गर्न खोजेको छ। एकात्मक राज्यभित्र चाहिँ निर्माण भएको कर्मचारी प्रशासन सङ्घीयतामा बदल्न मानेकै छैन। अब प्रोत्साहनको कुरा गर्दाखेरि अस्वाभाविक डिमान्डहरू आउन थालेका छन् र बलजफ्ती गर्दाखेरि असहयोगको स्थिति उत्पन्न हुन्छ। यो अन्तर्द्वन्द्वमा चाहिँ राज्य फसिया छ भन्ने मलाई लाग्छ, तर पनि त्यसको समाधान आवश्यक छ। र एक प्रकारले भन्यो भने हामीले हाम्रो प्रणालीभित्र चाहिँ ढाल्नका लागि चाहिँ मोटिभेसनको पार्ट चाहिँ जरुरी छ भन्ने मलाई लाग्छ। त्यो हिसाबले चाहिँ नयाँ सरकार बनिसकेपछि स्वाभाविक रूपमा चाहिँ निजामती प्रशासनलाई नयाँ प्रणालीभित्र चाहिँ कसरी चाहिँ उनीहरूलाई आश्वस्त पार्ने भन्ने अर्थमा चाहिँ समायोजनको प्रश्नलाई टुङ्ग्याउन सकियो भने चाहिँ बल्ल सङ्घीयताले वास्तविक रूपमा अभ्यासतर्फ अगाडि बढ्ने मौका पाउँछ भन्ने लाग्छ। नत्र हामी तीन तहको सरकार भन्छौँ, यथार्थतामा तीन तहको सरकार आरम्भ भएकै छैन। स्थानीय तहले सरकारका रूपमा काम गर्न पाएकै छैन। उनीहरू परम्परागत विकासी संस्थाका रूपमा हिजोको गाउँ विकास समिति, नगरपालिका, जिल्ला विकास समितिको जुन ढाँचा थियो त्यो ढाँचाभन्दा बाहिर आउन सकेकै छैन। के कारणले सकेका छैन भनेर भन्दाखेरि उनीहरूलाई चाहिने जनशक्ति र आवश्यक कानुनहरूको प्रबन्ध गर्ने कुरा नै हुन सकेका छैन। अब हामी प्रादेशिक संरचनाका हकमा त जिरोबाट आरम्भ गर्दैछौँ। स्थानीय तहका हकमा भने पनि कुनै न कुनै प्रकारको संरचनागत प्रबन्धहरू थिए, तर प्रादेशिक संरचनाको हकको कुराकानी गर्ने हो भने सबै चिज शून्यबाट आरम्भ गर्नुपर्नेछ। र एकात्मक राज्यको मनोविज्ञानबाट चाहिँ प्रभावित भएको संरचनालाई रूपान्तरण गर्न नसक्दाखेरि चाहिँ त्यो यथार्थतामा जिरो नै हुन्छ। जिरोबाट काम गर्ने कुरा चाहिँ स्वाभाविक रूपमा चुनौतीपूर्ण कार्य छँदैछ। तर म के ठान्छु भनेर भन्दाखेरि अब हामी त्यसका माध्यमबाट सफल हुनुको विकल्पै छैन, असफल हुने हामीलाई छुट छैन। किनकि जनताको परिवर्तनको आकाङ्क्षा, समृद्धिको आकाङ्क्षा यसै मार्फत प्रकट हुने। त्यस अर्थमा म तपाईँहरूसँग के आग्रह गर्न चाहन्छु त भन्दाखेरि हामीले ऐतिहासिक विरासतका रूपमा जे प्राप्त गरेका छौँ त्यसलाई संवैधानिक प्रबन्धभित्र ढालेर चाहिँ सफल पार्ने कर्तव्य चाहिँ निर्वाचित जनप्रतिनिधिहरूको काँधमा आएको छ भन्ने मलाई लाग्छ।
र म यहाँ के उल्लेख गर्न चाहन्छु त भन्दाखेरि चाहिँ निश्चित रूपमा नारायणजीले भने जस्तै अधिकारका प्रश्नहरूमा अन्तर्द्वन्द्व होला, स्वाभाविक हो, किनकि तीन तहको सरकार, तीन तहका अधिकारका सूची, त्यसमा पनि के छ भनेर भन्दाखेरि परस्परमा चाहिँ अधिकारहरूको साझा सूची को समेत संवैधानिक प्रबन्ध भएको अवस्थामा चाहिँ साझा सूचीहरूको कसरी प्रयोग गर्ने भन्ने कुराका बारेमा पनि एक प्रकारको प्रतिस्पर्धा पनि होला, सम्झौता पनि गर्नुपर्ने हुन्छ। अर्कोतर्फ चाहिँ नभनिएको चाहिँ एकल सूचीभित्र पनि काम गर्दै जाँदाखेरि चाहिँ एकअर्काको स्वार्थहरू त्यहाँ जोडिन्छन्। एकल सूची भन्ने बित्तिकै एब्सोल्युट भन्ने खालको कुरा हुँदैन, किनकि कुनै न कुनै हिसाबले एउटा काम अर्को कामसँग जोडिएकै हुन्छ। त्यस अर्थमा जटिलताहरू पैदा हुन सक्ने कुरा छँदैछ। त्यस अर्थमा संयन्त्र संरचनाहरू प्रबन्ध गरिएका छ। पहिलो राजनीतिक तहबाटै त्यसलाई हल गर्ने खालको प्रबन्ध गरिएका छ। राजनीतिक तहबाट हल गर्न सकिएन भने त्यसलाई चाहिँ कानुनी प्रक्रियाबाट हल गर्ने प्रबन्धहरू गरिएका छन्। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि राजनीतिक रूपमा चाहिँ भिन्न भिन्न विचारधारा भएका व्यक्तिहरू सहमतिमा पुग्नै नचाहने खालको परिस्थिति उत्पन्न भयो भने कानुनी निरूपणको बाटो खोज्नै पर्छ। तर म के ठान्छु भन्दाखेरि पहिलोपटक हामी जुन प्रकारको अभ्यास गर्दैछौँ त्यहाँ चाहिँ त्यो तहको अवस्था आउने अवस्था देख्दिनँ म चाहिँ। के अर्थमा भन्दाखेरि चाहिँ एउटै मिसनमा रहेकाहरू, एउटै लक्ष्यमा रहेकाहरू चाहिँ तिनै तहमा चाहिँ नेतृत्वकर्ताका रूपमा स्थापित भएका छन् आधारभूत रूपमा। त्यसले गर्दाखेरि उनीहरूका बिचको चाहिँ सम्बन्ध समस्यालाई तन्काउने खालको हुँदैन, समस्यालाई समाधान गर्ने खालको हुन्छ। त्यस अर्थमा चाहिँ पहिलो पटकको 5 वर्षको अभ्यास हामी सामान्यतया अदालत जानुपर्ने अभ्यास हुँदैन होला जस्तो लाग्छ, किनकि त्यो राजनीतिक तहमै हामी समाधान गर्न सक्छौँ, किनकि त्यहाँ एक अर्कालाई असहयोग गरेर असफल पार्ने प्रवृत्ति हुँदैन। असफल पार्ने प्रवृत्ति राजनीतिक रूपमा देखा पर्दाखेरि चाहिँ बाध्यात्मक रूपमा अदालत जानुपर्ने स्थिति उत्पन्न हुन्छ। तर असहयोग पार्न खोज्ने प्रवृत्ति नभइकन चाहिँ एक प्रकारले भने समस्या हल गर्ने प्रवृत्ति नै प्रधान बनेका अवस्थामा चाहिँ त्यो खालको जटिलता उत्पन्न हुँदैन भन्ने मलाई लाग्छ। त्यस अर्थमा हामी चाहिँ यो 5 वर्षको अभ्यास जनताले जुन प्रकारको म्यान्डेट दिए सायद यही जटिलता नआओस् भन्ने कुरामा पनि त्यो लक्षित रह्यो भन्ने मलाई लाग्छ। त्यो एउटा राजनीतिक रूपमा एउटै मान्यतामा रहेका शक्तिहरूले आधारभूत रूपमा तिनै तहको नेतृत्व गर्दाखेरि चाहिँ पहिलोपटक सङ्घीयता लागू गर्दाखेरि उत्पन्न हुन सक्ने चुनौतीलाई समाधान गर्न सजिलो हुन्छ भन्ने अर्थमा जनताले यो म्यान्डेट दिएको ठान्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो पनि हाम्रो लागि एउटा अपर्च्युनिटीको विषयवस्तु छ भन्ने मलाई लाग्छ। अर्को सन्दर्भ चाहिँ अब स्वाभाविक रूपमा हामी जुन प्रकारको प्रादेशिक संरचनामा जाँदैछौँ त्यसको एउटा एडभान्टेज के छ भनेर भन्दाखेरि हामी एक अर्को प्रदेशसँग प्रतिस्पर्धा पनि गर्छौँ र एक अर्को प्रदेशका विशेषताहरूबाट सिक्छौँ। कसैले राम्रो काम गर्यो भने त्योभन्दा राम्रो कसरी गर्ने, अथवा कसैले कुनै एउटा विशिष्ट काम गर्यो भने त्यो विशिष्ट कामको लाभ आफ्नो प्रदेशका जनतालाई कसरी प्रदान गर्ने भन्ने कुराका सन्दर्भका बारेमा चाहिँ एक प्रकारले भन्यो भने प्रोएक्टिभ भएर चाहिँ नेतृत्व गर्ने खालको अवस्था चाहिँ अहिलेको संरचनाभित्र हुन्छ। अब हामी के भन्न सक्दैनौँ त भन्दाखेरि हाम्रो ठाउँ पछाडि पर्नुका पछि कारणका रूपमा हामी राजधानी काठमाडौँलाई आलोचना गरेर चाहिँ उन्मुक्ति पाउने अवस्थामा छैनौँ। पहिले पहिले त के हुन्थ्यो भन्दाखेरि काठमाडौँले हामीलाई हेरेन भन्दाखेरि पनि चल्थ्यो। अब हामी काठमाडौँले हेरेन भन्ने अवस्थाबाट चाहिँ पूर्णतः मुक्त भएका छौँ। हामी आफ्नो ठाउँको विकासका आकाङ्क्षाहरूलाई आफै नेतृत्व गर्न सक्छौँ, त्यो जिम्मेवारीमा आइपुगेका छौँ। र म तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु भन्दाखेरि सुरुको एक वर्ष हामीले चाहिँ अत्यन्त धेरै पेपर वर्क गर्नुपर्नेछ। यति धेरै पेपर वर्क गर्नुपर्नेछ ताकि त्यसले त्योभन्दा अगाडिका यात्राहरूका सन्दर्भमा सबै प्रकारका चाहिँ अस्पष्टताहरू, अन्यलताहरू, झमेलाहरूलाई हल गर्न सकोस्। त्यो काम हामीले गर्न सक्यौँ भने त्यस पछाडिको बाटो चाहिँ हाम्रो लागि सहज हुन्छ भन्ने म ठान्छु।
यस अर्थमा म माननीय सदस्यहरूलाई के अनुरोध गर्न चाहन्छु त भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ भोलिको हाम्रो यात्राका लागि चाहिँ सहज हुने उपायहरू के हुन सक्छन्, संविधान कानुनले दिएका सीमाभित्र चाहिँ हामी आफ्नो ठाउँको समृद्धिका सन्दर्भमा गर्नुपर्ने कामका लागि संरचनागत हिसाबले, कानुनी हिसाबले, प्रबन्धकीय हिसाबले के काम गर्दाखेरि चाहिँ त्यो एउटा हाम्रो गतिमा कुनै प्रकारको अवरोध नआउने खालको स्थिति उत्पन्न हुन्छ भन्ने कुरा ध्यानमा राखेर चाहिँ हामी काम गऱ्यौँ भने हामी सफल हुन्छौँ भन्ने मलाई लाग्छ। अब पहिलोपटक हामी काम आरम्भ गर्दैछौँ, त्यति बेला हामी सबैका लागि एउटा आवश्यकता के हुन्छ भन्दाखेरि चाहिँ सहकार्य, समन्वय, त्यो चिजमा हामी मिलेर काम गर्छौँ। किनकि बलियो फाउन्डेसन हामीले तयार गर्न सक्यौँ भने लोकतन्त्र भने कस्तो हो भन्दाखेरि अहिले कसैले नेतृत्व गर्छ, भोलि कसैले गर्छ, तर सबैका लागि जरुरी चिज के छ भनेर भन्दाखेरि बलियो फाउन्डेसन बनायौँ भने भोलि आउनेलाई पनि काम गर्न सजिलो हुन्छ। त्यस अर्थमा पनि हामीले त्यो हिसाबले सोच्नु जरुरी छ भन्ने मलाई लाग्छ। निश्चित रूपमा नयाँ सरकार आइसकेपछि हामीले आफ्नो गतिलाई बढाउनु जरुरी छ। के अर्थमा भनेर भन्दाखेरि अहिले जुन प्रकारको तयारीको प्रवृत्ति देखा पर्यो त्यो अत्यन्त सुस्त, कतिसम्म भनेर भन्दाखेरि प्रशासन पहिले आएर प्रदेशको प्रमुख त्यसपछि आउनु पर्नेमा पहिले प्रदेशको प्रमुख आएर त्यसपछि प्रशासन, एक प्रकारको उल्टो बाटो हिँडिरहेको छ सरकार। अब व्यवस्थापकीय नेतृत्वको कुराकानी गर्नुहुन्छ भने आउँदैछ, आइ पनि सकेको छैन। एक प्रकारले भन्यो भने काजका रूपमा मान्छे खटाइएको छ। अहिले जसले काम गर्छ त्यसले चाहिँ अब त्यो अनुभव आफू संस्थाभित्र राख्न सक्छ सक्दैन भन्ने कुराकै जटिलता छ। यो सबै काम के हुनु पर्थ्यो भनेर भन्दाखेरि जुन काम केन्द्रमा बसेर तयारी गरिएको छ त्यो काम चाहिँ प्रदेशमै बसेर गर्नु पर्थ्यो। अहिले अब यहाँ आउने जति पनि नेतृत्व छ त्यसले केन्द्रबाट जे कुरा प्राप्त गरेको छ त्यो आफैले तयारी गर्न पाएको भए त्यो लागू गर्ने कुराका सन्दर्भमा ऊ आफै चाहिँ सक्षम हुन्थ्यो। अरूले तयार गरिदिएको सामग्री बोकेर आउने खालको जुन प्रकारको ढाँचा हामीले बनायौँ इम्प्लिमेन्टेसनका सन्दर्भमा भन्थ्यो भने त्यो जटिलता हो, किनकि उनीहरूलाई कुन आस्पेक्टबाट त्यो तयार गरियो भन्ने कुराका बारेमा फेरि अध्ययन गर्नुपर्ने हुन्छ। सङ्घीयताको अभ्यासमा जाने कुराका सन्दर्भमा कुराकानी गर्दाखेरि के हुन्थ्यो भन्दाखेरि एक प्रकारको चाहिँ टिओआर दिएर चाहिँ सम्बन्धित प्रदेशमै छलफल गरिकन तपाईँहरूले आफ्ना कुराहरू तयार गर्नुहोस् भनेर भनेको भए, पहिले नै प्रशासनिक संरचना, पहिले नै विधायकी संरचना पठाइदिएको भए, त्यसले तयार गरेको जगमा त्यसपछि प्रदेशको नेतृत्व र राजनीतिक नेतृत्व आइदिएको भए काम फटाफट हुन्थ्यो, जो गर्न नसकिने कुरा पनि थिएन। तर यहाँ के देखियो त भन्दाखेरि प्रशासनिक नेतृत्वको पनि र राजनीतिक नेतृत्वको पनि दुवैको चाहना चाहिँ सङ्घीयतालाई प्रभावकारी ढङ्गले इम्प्लिमेन्टेसन गर्ने कुरामा चाहिँ देखियो। त्यसको अन्तर्यमा म जान चाहन्न, तर अब जे भएको छ त्योबाट अगाडि बढ्न सकिन्छ। र हाम्रा लागि सफलताको पक्ष के छ भन्दाखेरि जनताले विश्वास गरेका जनप्रतिनिधिहरू आइसकेपछि अब जनप्रतिनिधिहरूको चाहिँ मार्गदर्शनमा हामी ती कामहरू गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
तीन किसिमको चाहिँ के राज्य शक्ति भन्न साथ तीन किसिमले आयो, विधायकी, कार्यकारिणी र चाहिँ न्यायिक आयो। अनि यसलाई फेरि तीन तह तिनको हिसाबले मैले चाहिँ हेर्दैछु। यो के भन्दाखेरि स्वायत्तका तीन आयामको हिसाबले हेर्दैछु। कार्य जिम्मेवारी जुन संविधानमा चाहिँ हाम्रो एकल अधिकार समेत जुन छ 21वटा यहाँलाई थाहै छ, त्यसले गर्दा सबैको चाहिँ के भन्दाखेरि ठ्याक्क तोकिया छ र साझा अधिकार पनि त्यहाँ राखिया छ भने अर्को स्रोतको सन्दर्भमा हाम्रो प्रदेशको सन्दर्भमा अझै आइपुगेको छैन। खालि अहिले काम चलाउ हिसाबले मलाई लाग्छ 50 करोडको हिसाबले आयो होला जस्तो लाग्छ मलाई। 50 करोडभन्दा बढी आएको छैन, 50 करोडको हाराहारीमा आएको होला, 47 48 करोड कति आएको छ। त्यसलाई त्यो पनि पुँजीगत र चाहिँ चालु खर्चको रूपमा आएको छ, विकास अनुदानको रूपमा अझै आइपुगेको छैन। तर समानीकरण शीर्षकबाट आएको हुनाले स्रोत आउँदैछ, जिम्मेवारी त आयो, स्रोत आउँदैछ, अब आउनुपर्छ। कहाँ कहाँबाट आउँछ, कस्तो अन्तर सम्बन्ध छ त्यस विषयमा हामी पछि चाहिँ के गर्छौँ।
अनि यो संयन्त्रको त कर्मचारीदेखि लिएर हाम्रो राजनीतिक संयन्त्र पनि छँदैछ। राजनीतिक विभिन्न समितिहरू भन्छन्, विभिन्न टिमहरू भन्छन्, कार्यदलहरू भन्छन्, त्यो छँदैछ। त्यसपछि कर्मचारी पनि सुरु भइरहेछ। यी तिनवटा कुराले, यो तिनवटा कुराले चाहिँ किन हाम्रो संविधानले हाम्रो कानुनी व्यवस्थालाई सपोर्ट गरेको छ मेजर रूपमा मुख्यतया हेर्दाखेरि। अब वास्तवमा यो समन्वय, अन्तरसम्बन्ध र समन्वयको विषयलाई हामीले यसरी चाहिँ के भन्दा हेर्न सक्छौँ। हेर्दा संविधानमा हेर्दाखेरि सम्पूर्ण चाहिँ के भन्दा एकदम स्वतन्त्र छन्, सहअस्तित्व भनेको छ नि। सहअस्तित्व भनेको स्वतन्त्र रूपले आफ्नो अस्तित्व स्वीकार गरेर तिनै तहले आफ्नो अस्तित्व चाहिँ कसैले कसैको अस्तित्वमाथि हस्तक्षेप हुँदैन र स्वतन्त्र रूपमा उनीहरूले निर्णय गर्न पाउँछन् भन्ने यसको चाहिँ सहअस्तित्व मूल मर्म हो। त्यसले गर्दा यो लिङ्क देखाएको छ। अब अलिकता अदालतको लिङ्कलाई के गरेको छ भने न्यायपालिका सर्वोच्च अदालत उच्च अदालतसँग लिङ्क गरेको छ, उच्च अदालत लगेर जिल्ला अदालतसँग गरेको छ। भनेपछि त्यहाँनिर के देखिएको छ भन्दाखेरि यो उच्च अदालत प्रदेश मार्फत नभएर कहाँ छ त भनेदेखि न्यायपालिका सर्वोच्च अदालत अन्तर्गत छ, त्यसले गर्दा सङ्घीय न्यायपालिका अन्तर्गत छ। तर त्यसको लिङ्क जनप्रतिनिधि मार्फत चाहिँ इम्पिचमेन्ट भनौँ कि महाअभियोगको मार्फत फेरि त्यहाँ चाहिँ के भन्दाखेरि कहीँ न कहीँ फेरि त्यसको सम्बन्ध चाहिँ गाँसिया छ र त्यसलाई चाहिँ के एक अर्कोलाई अवहेलना गर्न नआउने कुराहरू पनि छ, संवैधानिक प्रावधान छ। तथापि स्थानीय तहमा हेरौँ, स्थानीय तहमा फेरि गएर जनप्रतिनिधिलाई नै न्यायिक समिति जुन न्यायिक अधिकार हो दियो। त्यसले गर्दा कहीँ न कहीँ तिनवटै अङ्गको चाहिँ के भन्दाखेरि त्यहाँ स्वरूप चाहिँ देखिन्छ, जो राज्य शक्तिको चाहिँ राज्य शक्ति परिचालन गर्ने अङ्गहरू, राज्य शक्तिको उपयोग गर्ने अथवा राज्य शक्तिको अभ्यास गर्ने अङ्गहरू यिनीहरू हो। यसरी हेर्दाखेरि मैले चाहिँ चार पाँचवटा विधायकी एउटा अन्तर सम्बन्धको सन्दर्भमा हेरौँ। विधायकी छ, राजनीतिक छ, वित्तीय छ, त्यस्तै प्रशासन सम्बन्धी छ र अन्य विविध शब्द भने मैले क्याटेगोरी गरेका छु। यो विभिन्न ठाउँमा छरिएका विषयहरू हुन्। ती छरिएका विषयहरू मैले एकीकृत मात्र गरे हो। यो चाहिँ के भन्दाखेरि कानुनमा भएको विषयभन्दा बाहिरको विषय छैन, भाषा फरक होला तर विषय त्यही नै हो। यसमा विधायकी अन्तर सम्बन्ध हेर्दाखेरि वास्तवमा हामीले जे जे कानुन बनाउँछौँ त्यो कानुन सङ्घीय संसदले के भन्दाखेरि सङ्घ प्रदेश र स्थानीय तहबीच समन्वय कायम गर्न सङ्घीय चाहिँ के भन्दाखेरि कानुन सङ्घले सङ्घीय कानुन बनाउनेछ भनेको छ। यो कानुनको अझै सुरुवात चाहिँ भर्खर हुन थालेको छ, तर अझै सुरुवात भएको छैन। यसले हाम्रो समन्वयलाई अझ बढी चाहिँ व्याख्या गर्नेछ। तथापि व्याख्या गर्ने ठाउँ आफ्नो छँदैछ। हामी फेरि काम गरेर सङ्घीय ऐन आएर बस्ने अवस्था त रहँदैन नि। त्यसले कहीँ न कहीँ हाम्रो अन्तर सम्बन्धका विषयमा फेरि हामीले छलफल गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। अर्को चाहिँ के भन्दाखेरि यो कार्यपालिकाले आफ्नो कार्यविभाजन र कार्य सम्पादन नियमावली आफै बनाउने भनेको छ। हजुरहरूले पनि मलाई लाग्छ पहिलो चाहिँ हजुरको एजेन्डा आजको एजेन्डा नभए पनि अब चाहिँ अर्को मिटिङको एजेन्डा यही हुनुपर्छ। त्यसले गर्दा हजुरको एजेन्डा आइसक्यो यहाँ। त्यसले गर्दा यो हाम्रो कार्यपालिकाको पनि के काम कसो कार्य विभाजन के हुने भन्ने सन्दर्भमा हजुरले यो मिटिङमा आज नभए पनि अर्को मिटिङमा चाहिँ छलफल गर्नु छ। त्यो मसौदा नै मलाई लाग्छ यसको चाहिँ मसौदा के नमुना मसौदा तयार भएको छ, यहाँहरूले आफूले छलफल गरेर यसलाई पारित गर्नुहुनेछ। अर्को सङ्घीय कानुनमा नभाजिने गरी प्रदेश सभा गाउँ नगर सभाले सङ्घीय कानुनसँग नबाजिने गरी भन्ने छ, यो स्वभावले त्यो ठिकै छ। अर्को चाहिँ यो एउटा सबभन्दा यो विषय अड्किरहेछ हजुरले हेर्ने विषय, गाउँसभा र नगरसभा सम्बन्धी अन्य व्यवस्था, गाउँसभा र नगरसभाको सञ्चालन, बैठकको कार्यविधि, समिति गठन, सदस्यको पद रिक्त हुने अवस्था, गाउँसभा र नगरसभाका सदस्यले पाउने सुविधा। सबभन्दा अहिले गुनासो म विभिन्न गाउँमा जाँदाखेरि म पाँचथरदेखि बझाङसम्म पुगेको छु, विभिन्न गाउँमा जाँदाखेरि यो पर्खेर बस्नु भएको छ। हजुरको यो एजेन्डा यो प्रायोरिटीमा पर्ने एजेन्डा हो। किनभनेदेखि आज चाहिँ जो इमान्दार कार्यकर्ता छ त्यो इमान्दार कार्यकर्ता भोकै निश्चय चाहिँ के भनेदेखि ऊ फिल्डमा हिँडिरहेको छ। यो हजुरले छिटो हेरिदिनु पर्नेछ। किनभनेदेखि सङ्घले पनि यो पर्खिया छ प्रदेश कानुनले गर्ने भएको हुनाले अलिअलि खाका मात्र तयार भएको मैले बुझेको छु। यो हजुरको अर्को एजेन्डा आयो। त्यसले यो पनि अन्तर सम्बन्धको कुरा, किनभनेदेखि स्थानीय तहको विषयमा हजुरहरूले चाहिँ बोलिदिनु पर्यो, भन्ना मतलब प्रदेशले बोलिदिनु पर्ने अवस्था आयो। त्यसले गर्दा अर्को एजेन्डा यहाँ आयो। त्यसले गर्दा यो पनि अन्तर सम्बन्धको विषय हो, किनभने त्यो कुरा उहाँहरूसँग छलफल गरेर गर्नुपर्ने हुन्छ। हजुरले मात्र नगरौँ, यहाँ अन्तर सम्बन्धको विषय आउँदाखेरि एउटा विधि बनाएर कम्तीमा प्रतिनिधिमूलक चाहिँ बनाएर भए पनि यो गर्नुपर्ने छ।
हाम्रा आदरणीय माननीयज्यूहरू, राजनीतिक दलका नेताज्यूहरूलाई यो समय दिएका हौँ। हामीलाई यो समय उपलब्ध गराइदिनु भएकोमा यहाँहरू सम्पूर्ण माननीयज्यूहरूलाई हार्दिक आभार प्रकट गर्दछु। प्रेस चौतारी नेपाल रूपन्देहीले पत्रकारहरूको हकहितका अवधिभित्र समसामयिक विषय, राजनीतिक विषय र आर्थिक सामाजिक विषयमा पनि यस खालको अन्तर्क्रिया कार्यक्रम गर्दै आएको छ र गर्नेछ। यहाँहरूको यो महत्त्वपूर्ण समय हामीलाई जसरी उपलब्ध भएको छ, यो समयबाट हामीलाई एउटा ऊर्जा प्राप्त भएको छ। हामी पत्रकारिता गर्ने पत्रकारहरूलाई एउटा बिटमा लेख्ने हौसला प्रदान भएको छ। हामी सँगसँगै सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। माननीयज्यूहरू, तपाईँहरूले आफ्नो संसदमा, आफ्नो फोरममा, आफ्नो संसदीय दलमा कुरा राख्दा स्थानीय तहदेखि प्रदेश तह र सङ्घीय तहसम्मका अधिकारका कुरा, स्रोतको बाँडफाँडका कुरा र तपाईँहरूले ती विषयवस्तु उठाउँदाखेरि खास गरी प्रेस स्वतन्त्रताका कुरालाई नभुलिदिनु होला। हामी प्रेस स्वतन्त्रताको पक्षमा रहेका पत्रकार साथीहरूलाई तपाईँहरूको यो प्रतिबद्धता व्यवहारमै कार्यान्वयन भएको अनुभूति होस्। तपाईँहरूले प्रेस स्वतन्त्रतालाई महत्त्वपूर्ण रूपमा अगाडि बढाइदिनु भयो भने यो लोकतन्त्रको, यो संविधानको सबैतिर अनुभूति हुनेछ। जनताले पहिलो अनुभूति गर्ने स्थानीय तह जुन स्थानीय सरकार छ, त्यही सरकारसँग हामी सहकार्य गर्छौँ। त्योभन्दा उपल्लो तह प्रदेश सरकार छ, त्यससँग सहकार्य गर्छौँ। हामी तिनै तहका सरकारहरूसँग सहकार्य गर्नेछौँ। प्रेस कर्मचारी नेपालको जुन सङ्गठन छ, सबै 77 जिल्लामा यो सङ्गठन स्थापना भएको छ। केन्द्रमा पनि एउटा कार्यक्रम छ। खास हाम्रो स्थापना दिवस भोलि 22 गते थियो। यो चुनावको आचार संहिताका कारण भोलि त्यस खालका कार्यक्रम गर्न नपाइने भन्ने कुरा पनि आएको भएर हामी एक दिन अगाडि यो कार्यक्रम गरेका छौँ। फेरि पनि म आदरणीय मान्यज्यूप्रति फेरि आभार प्रकट गर्दछु। विषय विज्ञका रूपमा डाक्टर नारायण बहादुर थापा आउनुभयो। उहाँसँग धेरै विषयहरू थियो, हामीले उहाँलाई अलि बढी च्याप्यौँ, समय थोरै दियौँ। हाम्रो प्रमुख अतिथिज्यूसँग पनि समय थिएन। आज यो प्रदेश सभाको पहिलो ऐतिहासिक बैठक पनि छ। यसै हिसाबले म आदरणीय नारायण सरलाई चाहिँ म प्रार्थी पनि छु, उहाँसँग अलिक धेरै समय दिएर माननीय ज्यूहरूसँग बसेर एउटा अन्तर्क्रिया गर्ने, एक खालको निचोड निकाल्ने, हाम्रो यो प्रदेशको अस्थायी मुकामको अवस्था के छ त्यसबारेमा पनि केही खालको खाका बनाउने हाम्रो पूर्व तयारी थियो, त्यसमा असमर्थ भयो। म आयोजकको तर्फबाट समय राम्रोसँग व्यवस्थापन गर्न नसकेकोमा क्षमा याचना गर्न चाहन्छु। हामीलाई विभिन्न क्षेत्रका आदरणीय निजी क्षेत्रका अगुवाहरूले सुझाव दिनुभएको छ, माननीय ज्यूहरूले सुझाव दिनुहुनेछ, मेरा पत्रकार सहकर्मीहरूले सुझाव दिनुभएको छ, विद्यार्थी साथीहरू हुनुहुन्छ, विभिन्न तहका आदरणीय शिक्षकहरू हुनुहुन्छ, सबैप्रति म एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्दछु।